फेरि पनि दर्शकवृन्द, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आज भर्खर एउटा ताजा अपडेट आएको छ। लिटल बुद्ध, जसलाई तपाईँ र मैले रामबहादुर बम्जन भनेर चिनेका छौँ, आज भर्खरै एउटा ताजा अपडेट आएको छ र तिनले सफाइ पाएको कुरा छन्। तिनले कसरी सफाइ पाए? 18 वर्षसम्मको जेल कैद हुन पर्ने, लाखौँको चाहिँ उनलाई चाहिँ जरिवाना तिर्न लगाउन पर्ने अवस्था थियो, तर चैत्र 7 गते नै होइन सफाइ पाएको भन्ने कुरा गरिएको छ। तर समाचार आज मात्र पढ्न पाइयो। किन यो ढिला सुस्ती भयो भनेर हामी जान्न प्रयास गर्नेछौँ। हाम्रो साथ हुनुहुन्छ दुर्गा समालज्यू, उहाँलाई स्वागत, हजुरलाई स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
कस्तो लाग्यो समाचार सुन्दाखेरि तपाईँलाई?
यसलाई अब खुसी नै व्यक्त गर्नुपर्छ, किनभने लामो समय पछाडि रामबहादुर बम्जन छुट्नु भएको छ। उच्च अदालतबाट चाहिँ फैसला आयो कि जिल्ला अदालतले जुन आधारमा मुद्दा दायर गरेको थियो सरकारी वकिलको कार्यालयबाट, त्यसलाई चाहिँ बदर गर्दै त्यो अन्यायपूर्ण छ र आधारहीन छ। प्रतिवादीहरूको जुन तर्क छन् अथवा जुन जिकिर छ त्यो जिकिर का आधारमा चाहिँ उहाँलाई मुद्दा चलाइन नसकिने जुन हदम्यादको जुन कुरा राखिएको थियो, बाल यौन दुराचार गरेको, त्यो कुरा चाहिँ पुग्दैन, आधार पुग्दैन, उहाँहरूको जुन जिकिर छ, उहाँहरूको जुन दाबी छ त्यो दाबी पुग्दैन भन्ने जुन फैसला गरेर अहिले छुटायो। अब ढिलै भए पनि रामबहादुर बम्जनले न्याय पाएको छ नेपाल को अदालतबाट अथवा न्यायालयबाट, यसलाई सकारात्मक रूपमै लिनुपर्छ। तर पटक पटक नेपाली समाजमा मात्रै होइन, अन्य ठाउँ पनि चाहिँ फसिने र फसाइने चलखेलहरू चाहिँ भइ नै राखेको छ। अब यो विषयमा कतिपय कुराहरू मैले भन्दै आइरहेको के भन्दाखेरि बाहिर जस्तो देखिन्छ भित्र अर्कै अर्कै खेलहरू भइरहेको हुन्छ। जस्तै रामबहादुर बम्जनले जुन खालको व्यवहार चाहिँ बालिकामाथि गरेको भन्ने जुन आरोप लगाइयो त्यो नहुन पनि सक्छ। र एक
होइन, कुनै पनि अहिले यस्तो सुन्नु न, जस्तो अहिले यौन सम्पर्क हुनु ठुलो कुरा होइन वास्तवमा, तर अहिले यौन सम्पर्क गरिसकेपछि चाहिँ स्त्रीहरूले प्रायः जस्तो चाहिँ पुरुषलाई फसाउँदै आएका छन् होइन। अब यो कोही पनि दुनियाँमा तपाईँको एकदमै सिद्ध बाबा बनेर हिँड्न सकेको अवस्था छैन अहिले यो कलियुगमा। र पहिला चाहिँ यिनलाई दोषी ठहर्याउने, अहिले आएर सफाइ दिने, 1 वर्ष 2 वर्ष लगाउने अनि सफाइ दिने कुरा भयो।
होइन, यो त
अब तपाईँले के गर्नुहोस् भने अहिले भर्खर सेतो पार्टीले जुन न्युज सर्कुलेट गरेको छ त्यो तपाईँले एकचोटि पढेर सुनाउनु पर्ने भयो। किन भन्दाखेरि सेतो पार्टीले नै हो सबैभन्दा पहिला चाहिँ रामबहादुर बम्जनलाई आक्रमण गरेको। रामबहादुर बम्जनको आश्रममा जाने, रामबहादुर बम्जनको नैतिकतामाथि प्रश्न उठाउने सेतो पार्टीले नै हो। र अहिले आएर फेरि सेतो पार्टीले नै फेरि समाचार सङ्कलन गरेर आउट गरेको छ। चैत 7 गते सफाइ पाएको कुरा आज आएर समाचार बन्दैछ। यो ढिलो सुस्ता पनि भइरहेको छ। एकचोटि के लेखाएर रहेछ त्यो सेतो पार्टीले, त्यो सुनाउनु त, त्यो सुनाउनु न एकचोटि।
अब यसमा अब के छ त भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ भने यदि कसैले गलत गरेको छ अथवा भने त्यस्तो विषयमा जसले पनि आफ्ना अभिव्यक्तिहरू राख्न पाउँछ। त्यो बेलामा माहौल कस्तो थियो त भन्दाखेरि रामबहादुर बम्जनले बालिकामाथि यौन दुराचार गर्यो भन्ने आएको थियो र त्यसमा रामबहादुर बम्जनको तर्फबाट पनि स्पष्टसँगले तर्कहरू राख्न नसकेको अवस्था हैन, उता बालिकाहरूले पनि चाहिँ त्यो कुरालाई भएकै हो भनेर चाहिँ दाबी गरिरहेको बेलामा चाहिँ सेतो पार्टीले त्यो बेलामा समाचार छाप्यो, त्यसलाई त हामीले अन्यथा मान्नु हुँदैन। तर कुरो के भन्दाखेरि मैले जहिले पनि भन्ने के गरेको छु भने घटना घटेको पनि हुनसक्छ, नघटेको पनि हुनसक्छ।
तर सेतो पार्टीको आरोप त गलत भयो नि त अन्तमा गएर।
होइन, यो उनले त्यो बेलामा जुन खालको माहौल थियो नि त्यो माहौललाई टेकेर त्यो माहौलको आधारमा उहाँले राख्नुभयो, आफैले भने त होइन नि। त्यतिखेर प्रहरीले पक्रेर त लगेको हो नि त उहाँलाई। तर अदालतलाई हामीले स्वतन्त्र रूपमा न्याय निरूपण गर्ने बाटो खुल्ला गरिदिनुपर्छ होइन। अदालतलाई चाहिँ तपाईँको तहकिकात गर्ने मार्ग प्रशस्त गरिदिनुपर्छ। त्यो हरेकले आरोपित व्यक्तिले गर्नुपर्छ र त्यो कुरा चाहिँ रामबहादुर बमजनले पनि गर्नुभयो।
ठिक छ। यो सम्पादक जो अमित ढकाल हुनुहुन्छ तिनीद्वारा सञ्चालित अहिले यो जुन सेतो पार्टी छ, सेतो पार्टीमा चाहिँ अहिले के लेखाएर छ त बमजनको बारेमा त्यो एकचोटि पढेर सुनाउनु पर्यो हजुरले। एकदमै यो लाज लाग्दो कुरा छ है, नेपालमा मिडियाले पनि जे पनि गर्न सक्छ, जे पनि लेख्न सक्छन्, जे पनि भन्न सक्छन्, गर्न सक्छन् भन्ने कुरा गर्दै गर्दाखेरि र देख्दै गर्दाखेरि म आफै पनि अचम्मित भएको छु। होइन, खोइ पढेर सुनाउनु न।
एकछिन म हेर्दैछु, यहाँ आउँदैछ। मूल कुरो के छ भन्दाखेरि अब यहाँ सेतो पार्टीले लेखेको कुरो चाहिँ म सरर पढेर सुनाउँछु।
हजुर
टाइटलमा के लेख्यो भने बाल यौन दुरुपयोग मुद्दामा उच्च अदालतले बमजनलाई दियो सफाई भन्ने छ। म सरर एकचोटि पढेर सुनाउँछु, त्यस पछाडि हामी छलफललाई अगाडि बढाउँला।
हजुर,
उच्च अदालत जनकपुरले बाल यौन दुरुपयोग मुद्दामा रामबहादुर बमजनलाई सफाई दिएको छ र न्यायाधीशद्वय खेमराज भट्ट र निरेश्वर भण्डारीको संयुक्त इजलासले सर्लाही जिल्ला अदालतको फैसला बदर गर्दै बमजनलाई सफाई दिने फैसला गरेको हो। उक्त फैसलाको पूर्णपाठ समेत सार्वजनिक भइसकेको छ र न्यायाधीशद्वय भट्ट र भट्टराईको इजलासले गत चैत्र 6 गते नै रामबहादुरसँगै ज्ञानबहादुर र डिकबहादुर बमजनलाई सफाई दिएको हो। अदालतले सफाई दिएसँगै उनी सिन्धुपाल्चोक कारागारबाट छुटिसकेका छन्। त्यही दिन राति उच्च अदालत जनकपुरको फैसलाको पत्र प्राप्त भएको थियो र भोलिपल्ट चैत्र 7 गते बिहानै छाडेका थियौँ। सिन्धुपाल्चोक कारागारका निमित्त कारागार प्रमुख निरज राम दनैले भने। बमजन सिन्धुपाल्चोक आश्रम चलाउँथे। रौतहटकी गङ्गामाया तामाङले आफू आश्रममा बस्दा बलात्कार गरेको आरोप लगाउँदै बमजन विरुद्ध 2076 असोज 23 गते जाहेरी दिएकी थिइन् र बालबालिका सम्बन्धी ऐनको हद म्याद अनुसार उनी विरुद्ध मुद्दा दायर गरिएको थियो। आफू बालिका हुँदा भएको यौन शोषण तथा बलात्कार विरुद्ध 18 वर्ष पुगेपछि उजुरी दिन पाइने कानुनी व्यवस्था गरेको थियो। गङ्गा मायाले यही कानुनी व्यवस्था अनुसार 18 वर्ष पुगेपछि जाहेरी दिएकी थिइन्। बमजनले 2073 साल साउन 20 गते आफूमाथि बलात्कार गरेको उनको आरोप थियो। उक्त जाहेरी परेपछि प्रहरीले अनुसन्धान अघि बढाएको थियो र प्रहरी अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले बमजन विरुद्ध 12 देखि 14 वर्षसम्म कैद सजाय र मनासिब क्षतिपूर्तिको माग गर्दै मुद्दा दायर गरेको थियो। त्यस्तै बाँकी दुईजनालाई पनि कैद सजाय तोकिनुपर्ने माग गरेको थियो। जिल्ला अदालत सर्लाहीले 2081 साउन असार 17 गते बमजनलाई 10 वर्ष कैद र 5 लाख रुपियाँ जरिवाना तोकेको थियो भने डिकबहादुर र ज्ञानबहादुरलाई सफाई दिएको थियो। सरकारी वकिल कार्यालयले जिल्ला अदालतको फैसलामा चित्त नबुझाई माग दाबी अनुसारकै तिनैजनालाई कैद र जरिवानाको माग गर्दै उच्च अदालतमा गएको थियो। बमजनले पनि आफूलाई सफाई दिन माग गर्दै उच्च अदालतमा रिट दिएका थिए। दुवै पक्षबाट 2081 असोजमा पुनर्विवेदन दायर भएको थियो र उच्चले मुद्दाको प्रारम्भ बिन्दु नै गलत, डिफेक्टिभ भनेको छ। हदम्यादविहीन जाहेरीका आधारमा, बुझ्न पर्ने कुरा यहाँ छ है, हदम्यादविहीन जाहेरीका आधारमा अनुसन्धान गरी दायर भएको अभियोगका आधारमा प्रतिवादीलाई कसुरदार कायम गरिएको भन्दै जिल्ला अदालतको आदेश बदर भएको फैसला गरेको छ। कसुरदार ठहर भएका पुनर्वेदक प्रतिवादी रामबहादुर बमजन भन्ने रामलाल बमजनले समेत आरोपित कसुरबाट सफाई पाउने ठहर छ। वादी नेपाल सरकारको पुनर्वेदक जिकिर पुग्न सक्दैन फैसलामा भनिएको छ। यसको अर्थ के हो भन्ने कुरा।
एकछिन एकछिन, ठिक छ। तपाईँले त तलतिर चाहिँ यो पनि पढ्नुहोस् भनेर लेखेको केही टाइटलहरू छ जुन चाहिँ रामबहादुर बमजन माथि ठुला ठुला आरोपहरू राखेर चाहिँ त्यहाँ केही टाइटलहरू तयार गरिएको छ। पहिला सेतो पार्टीमा कस्ता कस्ता न्युजहरू कभरेज भएका थिए भन्ने कुराको त्यो प्रमाण हो, त्यो एकचोटि पढेर सुनाउनु त त्यो टाइटलहरू।
र उनलाई अरू पनि आरोपहरू चाहिँ लाग्यो बेला बेलामा, म त्यो पनि पढेर सुनाउँछु। बमजन आश्रममा यौन शोषण र हत्या हिंसाको दुष्चक्र। पहिलो स्टोरी, बमजनको आश्रममा 3 आनी बेपत्ता र 1 अनुयायीको हत्या। दोस्रो स्टोरी छ बमजनको आश्रमबाट भागेका 3 आनीको कथा। तेस्रो स्टोरी छ गङ्गा मायाको कथा, आफू बमजनबाट बलात्कृत भई साना आनीहरूलाई भने जोगाइन्। चौथो स्टोरी छ बमजन कसरी बने मैत्रेय बुद्ध। पाँचौँ स्टोरी छ बमजनको आश्रमबाट पाँचौँ व्यक्ति पनि बेपत्ता भनेर यहाँ केही टिपोटहरू लेखिएको छ।
हजुर, तपाईँलाई कतिको दुःख लाग्यो यो सबै टाइटल पढ्दै गर्दाखेरि?
अब दुःखभन्दा पनि उहाँलाई आरोप लाग्नुको पछाडि एउटा वास्तविकता के हो भने कुनै पनि व्यक्तिलाई आरोप लागिसके पछाडि त्यसको प्रमाण नभए पनि केही चाहिँ भएको भन्ने हामीले अनुमान लगाउन सक्छौँ। चाहे त्यो भोलि गएर न्यायालयबाट चाहिँ सफाइ पाउने अथवा न्यायालयबाट चाहिँ त्यो दोषी ठहर नहुने हुन पनि सक्छ, तर संसारमा घटनाहरू त घटेका छन् नि। जस्तै दरबार हत्याकाण्ड भयो, के त्यो नभएको भन्न त मिल्दैन नि, तर यद्यपि पनि अहिलेसम्म दोषी चाहिँ कोही पत्ता लाग्न सकेको छैन भने यस्ता खालको जुन आधारहीन घटनाहरू त संसारमा बग्रेल्ती छन्, धेरै छन्। पुलिस प्रहरी प्रशासन भनेको त त्यो त पछाडि पुग्ने मात्रै हो, उसले अनुसन्धान गरेर कहाँसम्म पुग्ने, तर अन the spot जबकि दोषी प्रमाण भेट्न सक्दैन, आधार भेट्न सक्दैन, उनीहरू त भगवान् त होइन, भगवान्ले त चाहिँ तपाईँको भेट्न सक्दैन भने अब यो विषयमा के हो त भन्दाखेरि अहिले ढिलै भए पनि उच्च अदालतले उहाँहरूको जिकिर, उहाँहरूको दाबी पुग्दैन। त्यसो भएको हुनाले जिल्ला अदालतले गरेको फैसला बदर गर्दै उनी दोषी नभएको भनेर फैसला गरिदियो।
हस्, एकदम धन्यवाद छ।